स्वस्थानी जननी महेश्वर प्रिय हे सर्वभूतेश्वरी, ज्योतिर्बिन्दु स्वरूपले गति दिने हे सर्वशक्तिश्वरी, यस्तो शक्ति ममा दिनोस् हजुरले, सत्कर्म के हो चिनो। इच्छा पुष्प नै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। श्री स्वस्थानी देव्यै नमः। अथ अष्टविंशोऽध्यायः। चन्द्रावती श्री स्वस्थानी व्रत अनुष्ठान वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त त्यसपछि ती ब्राह्मणहरूले नवराज राजाको दरबारबाट भात लिएर चन्द्रावती भएको ठाउँमा गएर भने, हे पापिनी, त अति पापिनी रहिछस्, तेरो निमित्त हामीलाई धेरै लाज भयो। यसरी ती ब्राह्मणहरूले सम्पूर्ण कुरा बताई त्यो भात सुम्पिदिए। चन्द्रावतीले त्यो भात पाउने बित्तिकै खान तयार भइन्। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। मुख धोई खा। तेरो अवस्था देखेर हामीलाई अति करुणा जागृत भयो। तँलाई उपदेश दिन्छौँ, ध्यानले सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यसै व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्महत्यादि पाप गरेको भए पनि नाश होला। यस्तो भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावतीले ठुलो कष्टले चार हात गोडाले टेकी घिस्रिँदै मुख धुन भनी साली नदीको पानीमा जाँदा साली नदी पनि सुकिन्। यसपछि चन्द्रावतीले नाना तरहका विलाप गरी रुँदै बगरमा फर्केर आई मुख नधोइकन खाउँ भन्दै त्यो भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। खाना नपाएपछि चन्द्रावती रुख ढले झैँ भूमिमा पछारी मूर्छा भइन्। यसरी अत्यन्त दुःख पाई चन्द्रावती 5 वर्षसम्म साली नदीको किनारमा नै लडिरहिन्। एक दिन चेष्टा भयो र उनले मनमा विचार गरिन्, मैले कस्तो अपराध गरेछु। यति भनी मनमा नाना विषाद गरिरहेकी थिइन्। केही समयपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखि अप्सराहरूका नजिकमा गई सोध्न लागिन्, तपाईहरू देवता हो कि मनुष्य? म पापिनी यो अवस्थामा पर्दै कहीँ चल्न सकेकी छैन, कोही केही खान दिँदैन। म के पापले यस्ती भएँ? कसरी मेरो उद्धार होला? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ आएका हौँ। तेरो अवस्था देखि हामीलाई करुणा उत्पन्न भयो। तँ पनि यही व्रत गर र सम्पूर्ण पाप नाश भई तेरो उद्धार होला। अप्सराका कुरा सुनि चन्द्रावतीले मन मनमा विचार गरिन्, मैले जानेर त अरू कुनै पाप त गरेकी थिइनँ। डोलेहरूले ल्याएको श्री स्वस्थानी परमेश्वरीको प्रसाद अहंकारले फाली गोडाले कुल्चेको थिएँ। यस्तो सबै कुरा सम्झेर फेरि विचार गरिन्, त्यस पापले मैले यो दुःख भोग्नु परेको होला। फेरि कपिल नाम गरेका ब्राह्मणले पनि यही व्रत गर्न भनी उपदेश दिएका थिए। यी अप्सराहरू पनि त्यसै भन्छन् भने श्री स्वस्थानी देवी भनेकी त असाध्यै ठुली देवी रहेछन्। मनुष्यहरू अहंकारले नासिँदा रहेछन्। अब म पनि यो व्रत गर्छु। यति मनमनमा भनी अप्सरासित भन्न लागिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतविधि के हो, के के गर्नुपर्छ, त्यो सबै आज्ञा गर्नुहोस्। चन्द्रावतीका कुरा सुनि अप्सराहरूले भन्न लागे, यो व्रतका प्रभावले तेरो सम्पूर्ण पाप नाश होला, दुःख नाश होला, इच्छा सिद्धि होला। यति भन्दै श्री स्वस्थानी परमेश्वरीको पूजाको सम्पूर्ण विधि समेत बताई आफ्नो लोक स्वर्गमा गए। चन्द्रावतीले अप्सराहरूका उपदेशले साली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको मानसिक पूजा गर्दै श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। त्यस दिनदेखि चन्द्रावतीको कुष्ठरोग निको हुँदै गयो र दिव्य देह हुँदै आयो। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरको पूजा गर्न फेरि साली नदीमा आए।
चन्द्रावतीले उनीहरूलाई देखि अप्सरा छेउ गई भन्न लागिन्, हे अप्सरा हो, तपाईहरूका उपदेशले मैले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्नकालमा श्री महादेवको मानसिक पूजा गर्ने गरेकी थिएँ। तर अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग सामग्री केही पनि छैन, कसो गरौँ? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, तिमीसित केही नभए नदीबाट बालुवा ल्याई त्यसैको सामग्री बनाऊ र हामीहरूका संसर्गमा आई पूजा गर। चन्द्रावतीले पनि हवस भनी साली नदीबाट बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले त्यो बालुवाको सम्पूर्ण सामग्री सिद्ध भयो, अर्थात् जे जे नैवेद्य चिताएको थियो त्यही भयो। त्यो देखि चन्द्रावतीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त बताइन्। त्यो कुरा अप्सराहरूले सुनेपछि चन्द्रावतीको पनि दिव्य देह भएको देखि आश्चर्य मान्दै भन्न लागे, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो। यति भनी आफूहरूका संसर्गमा चन्द्रावतीलाई विधिपूर्वक पूजा गर्न लगाए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घ पात्र लिई बिन्ती गरिन्, हे ईश्वरी, अघि मैले अज्ञानले अहंकार गरी हजुरलाई नाना तरहले निन्दा गरेथे, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, हजुर कस्ती हुनुहुन्छ भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहनु भएकी यस्ती तपाईलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि हजुर, संहारकर्ता रुद्र पनि हजुर, एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाम भइरहेकी यस्ती हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। हे ईश्वरी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा यिनले पनि नसकेको म जस्तैले कसरी सकुला र? म पापनीको पूजादेखि सन्तुष्ट भई दुःखका समुद्रदेखि मलाई पार गर्नुहोस्। यति पुकार गर्दै चन्द्रावतीले श्री स्वस्थानीलाई अर्घ्य दिई। पूजा सकिएपछि अप्सराहरूले प्रसाद झिकिसकेर भने, हे पुण्यवती, अब हामी जान्छौँ। यसो भनी ती अप्सराहरू स्वर्गतर्फ गए। चन्द्रावतीले अप्सराहरू गएपछि साली नदीको तीरमा खरको एक झुप्रो बनाएर श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जागा भइरहिन्। भोलिपल्ट उज्यालो भएपछि चन्द्रावतीले साली नदीमा स्नान गरी अष्टोत्तर सयमा सबै थोक आठ आठवटा हातमा लिई प्रार्थना गर्न लागिन्, हे ईश्वरी, मेरा यहाँ कोही छैनन्, यो प्रसाद कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेट होस्। यति भन्दै चन्द्रावतीले प्रसादको सबै थोक 8 सङ्ख्याको दरले साली नदीमा बगाइदिइन्। 100 रोटी आफैले फलहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई पहिले भन्दा पनि दिव्य देह प्राप्त भयो। त्योदेखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गरिरहिन्। इति श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां चन्द्रावती श्री स्वस्थानी व्रत कीर्तनम नाम अष्टाविंशोऽध्यायः। श्री उमा महेश्वराभ्यां नमः।